नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। यो कार्यक्रम तपाईँ इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज 103.4 मेगाहर्ज मार्फत पनि संसारभर सुन्न सक्नुहुन्छ भने 103.4 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत पोखरा र कास्की जिल्लाको आसपास र अन्य जिल्लाहरूमा पनि सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी विशेष गरेर सहकारी क्षेत्रमा आबद्ध व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सहकारी सङ्घ संस्थाले गर्दै आएका सामाजिक सेवाको बारेमा पनि कुराकानी गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका साधारण सदस्य हुनुहुन्छ, त्यसका सञ्चालक समितिका सदस्य हुनुहुन्छ। साथै सङ्गम सहकारीले यही कार्तिक 22 गते यानि कि अब आउने शनिबार खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेको छ, जुन हाइकर्स क्लब नेपालको सहआयोजनामा यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमका खुल्ला रक्तदान कार्यक्रमका संयोजक समेत हुनुहुन्छ तिलक थापा। म उहाँलाई स्वागत गर्न चाहन्छु। तिलकजी, स्वागत छ कार्यक्रममा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
विशेष गरेर सहकारी क्षेत्रमा यहाँ लाग्नु भएको धेरै भइसकेको छ। विशेष गरेर सङ्गम सहकारीलाई यहाँले कसरी चिन्नु भएको छ, कसरी आबद्धता भन्नुभयो?
यो सुरुवाती प्रश्नको लागि हाम्रो भाइजीलाई धेरै धेरै धन्यवाद। सङ्गम सहकारीको स्थापनाको कुरा गर्दाखेरि चाहिँ बडो चाहिँ मन पनि भावुक भएर आउँछ। यो स्थापना म आफै बसेको घरमा र चाहिँ मेरै हातले पहिलो निर्णय पुस्तिका अथवा माइनेटिङमा अक्षरहरू लेखेर भेला बोलाएर 2061 सालको जेठको 2 गते हामीले चाहिँ यसलाई स्थापना गऱ्यौँ।
हजुर। हजुर।
र यो विशेष त स्थापना कालमा यसलाई जुन सोच ल्याउने, हामी एउटै आमा बाबाका सन्तान, हामी 6वटा दाजुभाइ छौँ र चाहिँ 6वटा दाजुभाइको पारिवारिक सल्लाहले त्यति बेला कुनै एउटा मिलेर एउटा के गर्ने त, सामाजिक कामहरू त छँदैछन्, व्यावसायिक कामको माध्यमबाट समाजमा एउटा केही सेवा के गर्न सकिन्छ भन्ने कुराहरू उठ्थ्यो। तत्कालीन अवस्थामा बोर्डिङहरू पनि भर्खर भर्खर जुर्मुराउँदै थिए। आजभन्दा 25-30 वर्ष अगाडि कतै बोर्डिङ स्कुलमा लगानी गर्ने कि भन्ने प्रसङ्ग पनि चल्थ्यो। तथापि हामी त्यता जान अलि आँटेनौँ र त्यही बेलामा हामी 6वटा दाजुभाइको विशेष छलफलबाट चाहिँ हामी यो सहकारीलाई चाहिँ बरु सुरु गरौँ।
हजुर।
अहिले सहकारीको पनि नयाँ ट्रेन्ड छ, यो मार्फत पनि केही अर्थोपार्जनमा यसले सघाउ पुर्याउला र यसको माध्यमबाट समुदायमा केही सचेतना फैलाउने, केही वित्तीय साक्षरता फैलाउने, केही सेवामूलक काम गर्न सकिन्छ कि भन्ने खालको सोचका साथ फेरि पनि मैले भने 2061 साल जेठ 2 गते हाम्रै घरमा, जुन घरमा म बस्थेँ, तथापि अहिले म त्योभन्दा थोरै फरक घरमा बस्छु, त्यो तत्कालीन अवस्थाको त्यो मेरै घरमा मेरै हातले माइनेटिङ लेखेर हामी सबैलाई भेला बोलाएर 21जना, त्यति बेला हामी दाजुभाइ, दिदीबहिनी, भाउजूहरू र केही आफन्त नजिकका आफन्त गर्दा 21जनाबाट पहिलो भेलाबाट सुरु गरेको संस्था हो यो।
हजुर। हजुर, 21 जनाबाट सुरु भएको संस्था अहिले
अहिले चाहिँ 3031, 100 भनेको 3100 भन्दा बढी, करिब करिब 3150 जति हाम्रो मेम्बर हुनुहुन्छ
एउटा युवा अवस्थामा प्रवेश गरिसकेको छ संस्था भनेपछि।
भयो। करिब करिब यो 20-22 वर्ष अगाडि चाहिँ भनेपछि युवा अवस्थामा नेपालको परिवेशमा पनि 18 वर्ष पुगेपछि एउटा मानव जातिलाई युवा भनिन्छ भने जस्तै यसले पनि एउटा त्यो पाइला अगाडि बढाउँदैछ।
सहकारीका आयाम, यसका उद्देश्यहरू फरक फरक छन् होइन? ती आयामहरूमा अगाडि बढिरहँदाखेरि पछिल्लो समय सहकारीमा धेरै चुनौतीहरू पनि सहकारीले, यो सहकारी सङ्घ संस्थाहरूले नै खेप्न पर्यो, सिङ्गो सहकारी संसारले नै खेप्न परेको अवस्था छ नेपालको स्थितिमा।
हो,
सङ्गम सहकारी त्योबाट अछुतो भयो कि त्यसले सङ्गम सहकारीलाई पनि त छिटाले लाग्यो त के छ?
यो अहिलेको बडो जटिल विषय पनि हो यति बेलाको। भलै अलि पहिला अझ यो गम्भीर चुनौतीको रूपमा आएको थियो, अहिले अलिकति त्यसलाई एउटा चाहिँ बचतकर्ताले अथवा नागरिक स्तरबाट र राज्यले पनि त्यसलाई अलि सहजीकरण गर्दै गइरहेको र सरलीकरणतर्फ अगाडि बढेको विषय पर्छ भन्ने लाग्छ मलाई। र हामी बिल्कुलै त्यसबाट अछुतो रह्यौँ भनेर चाहिँ भन्दैनौँ, तर त्यसले हामीलाई धेरै असर चाहिँ गरेन, किनभने हामी धेरै अगाडिबाट नै एउटा सिस्टमाइज तरिकाले, सामान्य सरल भाषामा भन्नुपर्दा नीति विधिलाई अलि बढी चलाउँदै र प्रविधिको पनि आत्मसात गर्दै नीति विधि र प्रविधिमा हामी चाहिँ सञ्चालित संस्था थियौँ।
उम्, ह,
हामी यसका चाहिँ 7वटा सिद्धान्त जुन अन्तर्राष्ट्रिय सिद्धान्त छ, त्यो 7वटा सिद्धान्त र मूल्य मान्यतालाई हामीले पहिल्यैदेखि पूर्ण रूपमा है एकदम चाहिँ त्यसलाई 75% 80% होइन, पूर्ण रूपमा हामी अवलम्बन गर्दै अगाडि बढेका थियौँ।
ह,
त्यस अर्थमा चाहिँ त्यस किसिमका अप्ठ्याराहरू सङ्गम सहकारीमा धेरै हदसम्म त्यसले प्रवेश पाएन। भलै अब ऋण उठाउने सिलसिलामा व्यावसायिक घरानाहरूले लिएका ऋणहरू अथवा जग्गा जमिनमा खस्किएका चाहिँ व्यापारका कुराहरू जस्ताले केही ऋण उठाउने कुरामा केही ढिला हुन गएको स्वाभाविकै हो।
ह, ह,
त्यसले गर्दा म त्यसबाट हामी बिल्कुलै न के अरे अप्ठ्यारोमा परेनौँ म भन्दिनँ, तर त्यो सामान्य खालको अप्ठ्यारोलाई चिर्दै हामी अगाडि बढ्न सक्यौँ र अहिलेसम्म त्यो सफलता प्राप्त भइरहेको छ।
हजुर, हजुर। अब छरिएर रहेको पुँजीहरूलाई सङ्कलन गर्ने त त्यसलाई फेरि बजारमा परिचालन गर्ने एउटा सहकारीको अवधारणा नै यही हो जस्तो लाग्छ, होइन?
हो।
अब पैसा सामान्य हिसाबमा पैसा किनेर फेरि पैसा बेचेर त्यसको मुनाफा आफ्ना सेयर सदस्यहरूलाई फेरि दिने नै सहकारीको अवधारणा हो जस्तो लाग्छ।
हो।
यो अवधारणामा कटिबद्ध भएर लाग्दाखेरि कतिको सेयर सदस्यहरू कतिको सन्तुष्टि भइरहेका छन् त अहिलेको अवस्थामा?
अब यस्तो छ, हामी समय सापेक्ष आफूलाई चलाउने कोसिस गर्छौँ। हामी सहकारीहरू बीचको पारस्परिक मित्रता, पारस्परिक सहयोग भन्ने पनि सात सिद्धान्तले भन्छ, त्यो त छँदैछ।
ह,
तर हामी ब्याङ्कहरूसँग समेत एकातिर प्रतिस्पर्धी जस्तो र अर्को तिनीहरूसँग मित्रवत व्यवहार गरेर हैन, ब्याङ्कहरूले कसरी चाहिँ अब ब्याज दरहरूमा अलिकति सरलीकृत गरेका छन् भने हामी पनि त्यही भित्र रहेर चाहिँ सेवा दिँदै गरेका छौँ।
ह, ह,
त्यसले गर्दा हामी फेरि यो सङ्गम बचत तथा ऋण सहकारीको विभिन्न क्याटेगोरीमध्ये है हजुरले नै भन्नुभयो, सहकारी कोही अब उपभोक्ता सहकारी, कोही कृषि सहकारी, कोही सञ्चार सहकारी हैन, यसरी चाहिँ खुलिरहेको, कोही बहुउद्देशीय भनेर विभिन्न फरक उद्देश्यहरू राखेर गरेकोमा हामी चाहिँ बिल्कुल बचत तथा ऋण सहकारी भनेर यसको नामले नै पनि भनिन्छ।
ह, ह,
र त्यसले चाहिँ अहिले हजुरले भन्नुभयो जस्तो बचत सङ्कलन गर्ने र आवश्यक परेकालाई ऋण दिने, लगानी गर्ने नै यसको प्रमुख कार्य हो, यसको मेन लक्ष्य नै त्यही हो।
ह, ह, ह,
त्यसले गर्दा त्यस कुरामा हामीले यो हाम्रो पोखरा जस्तो ठाउँमा जहाँ धेरै अब हामीले चाहँदा चाहँदै पनि यो विषयवस्तुले अलि पछि पनि आउला, चाहँदा चाहँदै पनि हामीले कृषि क्षेत्रमा धेरै लगानी गर्न सकेका छैनौँ।
ह, ह, ह,
केही जग्गा खरिद गर्ने, घर बनाउने कुरा नै पोखरामा बढी ऋण माग हुन आउँदो रहेछ।
ह, ह,
यी सबै कुरामा हामीले केही न केही चाहिँ आफ्नो तर्फबाट एउटा चाहिँ संस्थागत तर्फबाट सेवा दिइरहेका छौँ।
हजुर।
र चाहिँ जहाँसम्म सदस्यहरूको सन्तुष्टिको कुरा पनि यहाँले सोध्नुभयो, त्यो हामीले बेला बेलामा सर्वेक्षण सन्तुष्टि फारम भरेर नै तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने खालका सर्वेक्षणहरू पनि हामीले बेला बखतमा साधारण सभाको नजिक आइरहँदा यस्ता कार्यहरू पनि गर्छौँ। र चाहिँ विभिन्न किसिमका तालिमहरू दिने क्रममा अथवा उनीहरूसित कसरी हुन्छ किप इन टचमा रहने क्रममा, सहकारी शिक्षा, सदस्य शिक्षा दिने क्रममा पनि यस्ता किसिमका प्रश्नहरू उहाँहरूलाई हामीले चाहिँ सोध्छौँ र त्यसबाट हाम्रो एउटा मूल्याङ्कन गर्ने विधि अथवा चाहिँ एउटा जुन प्रक्रिया छ त्यसबाट हामी उनीहरू सन्तुष्टि नै भएको चाहिँ हामी अहिलेसम्म पाएका छौँ।
हजुर, हजुर। 3000 भन्दा बढी सेयर सदस्यहरूको एउटा परिवार बन्नु भएको छ।
हो,
अब यसको कार्यक्षेत्र चाहिँ कतिको छ त, कहाँसम्म हो कार्यक्षेत्र?
यो ठ्याक्कै यसलाई भन्नुपर्दा जन्मिँदा अलिकति सानो भएरै जन्मियो। त्यति बेला 5वटा वडालाई जोडिएका 5 वडालाई भनेर हामी 15 नम्बरमा यसको अफिस बनायौँ। कार्यक्षेत्रको सुरुवात त्यसले आसपासमा जोडिएका 5 वडाबाट सुरु हुँदै तत्कालीन अवस्थामा पोखरा उपमहानगरपालिका भन्ने गरिन्थ्यो।
हजुर।
त्यो बेलामा सेतीपारीका अलिकति विस्तार गर्दै जाँदा 9वटा वडा, उता 9 यता 9 जस्ता सायद 18 वडा थियो कि क्या हो, उताका 9 वडामा हामी पुग्यौँ 5बाट बढेर।
ह।
र बढ्दै जाँदा हामीले चाहिँ नियमपूर्वक सम्बन्धित निकायमा निवेदनहरू दिएर र हामीले आफूले गरेका काम प्रक्रियाहरूलाई उहाँहरूले मूल्याङ्कन गर्दै अहिले यसको कार्यक्षेत्र कास्की जिल्लाभरि नै छ,
कास्की जिल्लाभरि गर्नुभएको छ, पालिकासम्म पुग्नु भएको छ। अन्य पोखरा महानगरपालिका मात्र नभएर पालिकासम्म।
पालिकासम्म पुगिएको छ। हो, क्षेत्रगत हिसाबले, भौगोलिक हिसाबले हामी पुगिएछ।
हजुर।
भलै यसको चाहिँ सेवा विस्तार अनि यसका ब्रान्चहरू खोल्ने जस्ता कार्यमा त्यति टाढा पुग्न सकिएको छैन, तर हामीले कारोबार गर्न पाउने क्षेत्र भनेको कास्की जिल्लाभरि हो।
ह। हजुर।
हजुर, अब विशेष गरेर सहकारी सङ्घ संस्थाहरूले अघि यहाँले पनि भन्नुभयो पोखरा महानगरपालिकामा हामी समृद्ध बन्नको लागि कृषिमा लगानी हुनुपर्ने, पर्यटनमा लगानी हुनुपर्ने, छरिएर रहेका पुँजीहरू एउटा एउटा क्षेत्रमा लगानी भएर त्यही लगानीबाट मुनाफा गर्नुपर्ने अवस्था हुनपर्नेमा हामी ऋण लगानी विशेष गरेर घर बनाउनमै बढी केन्द्रित भएका छौँ।
बनाउन
यो कसरी यस्तो परिस्थिति सिर्जना भयो होला त? सुरुमा सहकारी 61 सालमा खोल्दा यो अवधारणा मात्र त हुँदैन हैन, पुरै सहकारी एउटा सहकारीमा मात्र होइन, सबै सहकारीमा अहिले यही अवस्था छ। अब अथवा पैसै त्यहीँ थग्रिएर बस्ने, लिन नआउने यस्तो अवस्था पनि भइरहेको छ, ऋण लगानी नजाने।
छ।
यो अवस्था सिर्जना हुनुमा के होला त कारक तत्त्व?
अब यो भौगोलिक अवस्था हामी कहाँ छौँ भन्ने कुरा बिर्सन नसकिँदो रहेछ। भलै यो यसका चाहिँ नेपाल सरकारले बनाएका नियमावलीहरू, ऐन कानुनहरूले चाहिँ समग्र पूर्व मेची पश्चिम महाकालीसम्म र कर्णालीसम्मका चाहिँ ग्रामीण परिवेशलाई हेरेर एकै नासको बनाइदिन्छ है। त्यसले गर्दा उनीहरूले अलिकति तपाईँहरूले कृषिमा लगानी गर्नुहोस् भनेर जोड दिने उनीहरूको भनाइहरू हामी सुन्छौँ। त्यो बाहेक भाइले भन्नुभयो जस्तो पर्यटन क्षेत्रका कुराहरू पनि आउँछ। तर पोखरा एउटा आफैमा पर्यटन के क्षेत्र त हो र केही हामीले त्यस क्षेत्रमा लगानी गरेका छौँ भन्ने हो भने अब हाम्रो लगानी त ऋण लिन आउनेहरूलाई नै दिने हो, सिधै हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने अहिलेसम्मको अनुकूलता छैन र कानुनले त्यो भन्दैन। त्यसले गर्दा केही होटल व्यवसायीहरूले पनि हाम्रोबाट लगेर चलाउने अवस्था त छ, तर सोचे जति त्यो क्षेत्रमा हामीले लगानी गर्न सकेका छैनौँ।
हजुर,
कृषिको लागि त पोखरा उर्वर भूमि भएन नै होइन, यो तपाईँ हामीले देखेकै कुरा हो, हामी यहीँ हुर्कियौँ बुझ्यौँ।
एकदमै।
त्यसले गर्दा अब नेपालकै कुनै बेला सुन्ने गर्थेँ मैले, नेपालकै सबैभन्दा बढी घर बन्ने क्रम चाहिँ पोखरामा छ, पोखरा महानगरपालिकाभित्र भन्ने पनि सुन्थ्यौँ हामीले। भले अहिले पछिल्लो रेकर्ड के छ, पहिला चाहिँ यहाँ वरपर गाउँठाउँबाट र विभिन्न जिल्लाबाट पोखरा बसाइँसराई गर्ने, अलिकति वैदेशिक रोजगारमा गएकाले आएको आम्दानीलाई यहीँ खर्च गर्ने र जग्गा यतै किन्ने जस्ता जुन हामी देख्दै आयौँ र अहिलेसम्म पनि त्यो बुझ्दै आयौँ। त्यसले गर्दा पनि हामीले नचाहँदा नचाहँदै पनि अब जुन क्षेत्रबाट लगानीका लागि ऋणको लागि माग हुन्छ त्यसैलाई नै हामीले बाध्य भएर फोकस गर्न परिरहेको छ, जसले गर्दा कृषिका अब पर्यटकीय क्षेत्र पोखरा भइकन पर्यटनका क्षेत्रमा हामीले ठ्याक्कै धेरै लगानी गर्न सकिरहेका छैनौँ।
हजुर
यो हाम्रो मात्रै व्यवस्था नभई हजुरले भन्नुभयो जस्तो सबै अन्य सहकारीमा पनि यही व्यवस्था छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। अब विशेष गरेर वित्तीय संस्थाको रूपमा कार्य गरिरहँदाखेरि अन्य सामाजिक क्षेत्रमा पनि यहाँहरूले हात अगाडि बढिरहनु भएको छ, यहाँहरूले पहल कदम अगाडि बढिरहनु भएको छ। यी सामाजिक क्षेत्रमा कुन कुन क्षेत्रमा यहाँहरूले चाहिँ काम अगाडि बढाउनु भएको छ त के छ?
यो आफैमा सहकारीलाई एउटा सेवामूलक व्यवसायको रूपमा हामी चित्रित गर्छौँ होइन। भलै यसले अरू जस्तो वस्तु किनेर वस्तु बेच्दैन, रकमलाई भन्नुभयो जस्तो आर्थिक पाटोलाई पैसा किनेर बरु पैसा बेच्ने यसको चाहिँ मूलभूत कारोबार त त्यही नै हो। तर हरेक व्यवसायी चाहे त्यो प्राइभेट सेक्टरमा जन्मिएका किन नहोस्, सहकारीलाई व्यक्तिहरूबाट निजी नागरिकहरूबाट जन्मिए पनि यसलाई प्राइभेट अलि मानिँदैन, यसलाई पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ मानिन्छ होइन। पछाडिपट्टि अझ कम्पनी पनि जोडिँदैन, यसलाई पब्लिक लिमिटेड मात्रै भनिन्छ। त्यो किसिमको अवधारणाबाट अगाडि बढ्ने क्रममा अब अहिले नेपाल सरकारले हामीलाई चाहिँ एउटा प्राइभेट सेक्टरलाई त एउटा सानो पसल गरेकोले पनि केही सेवामूलक काम गर, कहीँ न कहीँ चाहिँ तपाईँले चाहिँ दान दक्षिणा गर्नुपर्छ, कमाएको अंशबाट 10% त दान गर्नु नै पर्छ भन्ने हाम्रो धार्मिक मान्यता छ भन्ने कुरा हामी बुझ्दै आएका हामीले स्वाभाविक रूपमा यसले पनि केही सेवामूलक कामहरू, सामाजिक उत्तरदायीका कामहरू चाहिँ गर्दै आएको छ। त्यसमा हामीले केही सिधै कतै नगद दिएर गर्ने कार्यहरू पनि हुन्छन्, जस्तो हामीले चाहिँ नजिकैका सरकारी स्कुलमा खाजा दिने अभियानहरू सुरु सुरुमा चल्यो। अहिले पछिल्लो समय त सरकारले पनि खाजाहरूको व्यवस्था गर्दै आयो। सुरु सुरुमा खाजा अभियान गरे विद्यार्थी अलि बढ्थे कि भन्ने खालको कुराहरू सुन्नमा आएपछि हामीले त्यहाँ सहयोग गऱ्यौँ। हामीले राष्ट्रिय आविष्कार केन्द्रले केही राम्रो काम गर्न लागेको छ भनेर त्यहाँ राम्रै रकमहरू हामीले सहयोग गऱ्यौँ होइन। अब नजिकै भइरहेका बाल आश्रम वृद्धाश्रमहरूमा त बेला बखतमा सहयोग गर्ने प्रचलन छँदैछ, त्यो अहिले पनि छ। त्यसरी चाहिँ हामीले सहयोग गर्नेदेखि लिएर सामाजिक उत्तरदायित्वकै कामहरूको सिलसिलामा हामीले विभिन्न किसिमका तालिमहरू दियौँ, जसले गर्दा महिला लक्षित तालिमहरू अझ बढी हुन्छन्। उद्यमी बनाउने कुराहरू, सिपमूलक तालिमहरू यस्ता पनि हामीले दिएर चाहिँ केही सामाजिक उत्तरदायित्वको कामहरू गरेका छौँ। र तालिमहरूकै कुरालाई अलिकति स्पेसिफिक भएर भन्नुपर्दा हामीले ढकिया बनाउने तालिम, जुन त्यसको माग पोखरामा निकै रहेछ है, मन्दिरहरूमा पूजा गर्न जाँदाखेरि त्यसको प्रयोग गर्दा रहेछन्, बिन्दबासिनी मन्दिरतिर हामीले त्यो देख्छौँ। हामीबाट तालिम लिएकाहरूले बनाएको ढकिया अहिले पनि बिन्दबासिनी मन्दिरको चाहिँ प्राङ्गणमा बिक्रीहरू भइरहने गरेको हामी पाउँछौँ। त्यसरी हामीले तालिम दियौँ। केही अब कुनै बेलाको चलन चल्ती सिजन अनुसार चुरापोते बनाउने तालिमहरू हुन्थे, त्यस्ताहरू दियौँ होइन। त्यही किसिमबाट हामीले के सेनेटरी प्याड बनाउने भन्ने हुन्छ, यो घरेलु सेनेटरी प्याड भन्छ त्यसलाई, जुन अलिकति वातावरणीय हिसाबले पनि त्यो अलिकति राम्रो डिस्पोज गर्न, किनभने त्यो कपडाबाट बनाइन्छ, अनि त्यसपछि गएर त्यो आर्थिक हिसाबले पनि सस्तो पर्ने यस्तो खालको सेनेटरी प्याड बनाएर तपाईँहरूले पनि प्रयोग गर्नुहोस् र अरूलाई पनि यसलाई बिक्री गरेर आय आर्जन गर्नुहोस् भन्ने खालका तालिमहरू पनि हामीले दिँदै आयौँ होइन। यसका केही प्रभावकारिताहरू छँदैछन् समाजमा। त्यही किसिमबाट हामीले केही सचेतनामूलक तालिमहरू, अलिकति खाना पकाउँदा त्यसलाई शुद्ध शाकाहारी अथवा चाहिँ अर्ग्यानिक किसिमबाट, शाकाहारी मात्रै नभनौँ, अर्ग्यानिक किसिमका खाना बनाउने, स्वास्थ्यकर खाना बनाउने कुराहरूदेखि लिएर यही अलिकति बोल्ने कला, उद्घोषण कलाहरूका तालिमहरूदेखि लिएर होइन, अनि त्यस्ता किसिमका कामहरू मार्फत पनि हामीले आफ्नो समुदाय स्तरमा केही कामहरू गरेका छौँ।
हजुर। हजुर।
र स्वास्थ्य शिविरहरू राख्छौँ हामीले, जस्तो हामीले बेला बेलामा आजसम्म सायद 3-4 पटकभन्दा बढी पाठेघरको मुखको क्यान्सर फरक फरक ठाउँमा हामीले पाठेघरको मुखको क्यान्सर चाहिँ सम्बन्धी जाँच, परीक्षण र सचेतना दुवै निःशुल्क रूपमा त्यस्ता कार्यहरू हामीले गर्दै आएका छौँ।
हजुर। हजुर।
त्यो बाहेक अनुहारको छाला, विशेष गरेर महिलाहरूमा अनुहारको छाला अलिकति समस्या आउने हामीले पायौँ र अनुहारको छाला परीक्षण गर्ने र त्यसको उपचार विधिहरूको बारेमा पनि हामीले त्यस्ता तालिमहरू अथवा त्यस्ता किसिमका सचेतना कार्यक्रमहरू पनि राख्यौँ। यस्ता विविध कार्यक्रमहरूमा हामी जुटेर समुदाय स्तरमा पनि एउटा सातै सिद्धान्तमध्ये सातौँ नम्बरको सिद्धान्तले भन्छ समुदाय र वातावरणप्रति चासो भन्ने सहकारीको सातौँ सिद्धान्तले भन्छ। त्यस अन्तर्गत पनि हामीले समुदायप्रति चासो राख्दै यस्ता कार्यहरू गर्दै आएका छौँ।
हजुर। विशेष गरेर नेपालको सहकारी अभियानले चाहिँ यहाँका मध्यमवर्गीय र गरिब परिवारहरूलाई एउटा बचत गर्ने बानीको विकास गर्यो। बचत गर्दा गर्दा जुन कोष आफूले बनाइन्छ, एउटा व्यक्तिले बनाउँछ, त्यो कोष मार्फत स्व रोजगार सिर्जना गर्न पनि यसले ठुलो भूमिका खेलिरहेको छ अप्रत्यक्ष रूपमा। तर त्यसकै बिचमा पुँजी बढिरहँदाखेरि चाहिँ जुन सहकारीमा एउटा ठुलो समस्या भित्रियो, विकृति भित्रियो, त्यो विकृतिले गर्दा ती बचत गरेर लगानी गर्न तयार भएका व्यक्तिहरू चाहिँ अब त्यो लगानी गर्ने स्थितिमा नरहँदाखेरि अलिकति निराशातर्फ एउटा व्यक्ति सहकारी आफैमा एउटा समस्याग्रस्त भए पनि एउटा व्यक्तिको सपना पनि कता कता मरे जस्तो, कता कता भाँसिए जस्तो देखिएको छ क्या। यसलाई यहाँले कसरी बुझ्नु भएको छ? यो पछिल्लो समयमा जुन सहकारीमा आएको विकृतिले एउटा व्यक्ति, एउटा परिवार जो मध्यमवर्गीयबाट होइन अलिकति लगानी गरेर स्वरोजगार बन्छु, अलिकति उद्यम बन्छु भन्ने व्यक्तिहरूलाई कस्तो आघात पुगेको महसुस गर्नुभएको छ?
यो यस्तो छ, यो विषय वास्तवमा अहिले ठुलै विकृतिको रूपमा अथवा ठुलै समस्याको रूपमा देखिँदै आयो। अलिकति केही अगाडिका मेरा भनाइमा पनि यसलाई हामीले अलिकति उजागर गर्ने कोसिस गऱ्यौँ। आजभन्दा 5-6 वर्ष अगाडि यो अझ ठुलो जटिल समस्या बन्यो। त्यसलाई सरकारले अलिकति कडा गर्ने, केही चाहिँ उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने प्रयत्न गर्दै जाँदा अहिले बल्ल धेरै सहकारी सङ्घ संस्थाहरू अलिकति नियममा चल्न थालेका छन्। अब त्यो दुईटा कुरा छ। एउटा सहकारीमा के भन्छ भने एउटा सिद्धान्तले, सम्भवतः त्यो 2 नम्बर 3 नम्बर कुन चाहिँ सिद्धान्तमा पर्छ, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण प्रणाली भन्छ है। भनेको सहकारीलाई सरकारले त नियन्त्रण गर्नुपर्छ नै, त्यो दायित्व नै हो होइन, राज्य स्तरबाट यसलाई चाहिँ दर्ता गर्ने निकायले, तर उसले मात्रै गर्न सक्ला या नसक्ला, तर स्वयं यसका सदस्यहरूले पनि यसलाई नियन्त्रणमा राख्नुपर्छ भनेर भन्ने कुराहरूलाई चाहिँ धेरै सदस्यहरूले बुझ्नु भएको छैन है। उहाँ वर्षमा एकचोटि साधारण सभा कहिले हुन्छ र त्यसले कति बोनस दिन्छ भन्ने कुरामा बढी केन्द्रित हुनुहुन्छ।
एकदमै।
त्यो अलिकति दुःखद पक्ष हो। त्यसकारण सदस्यले तपाईँले गरेको त्यहाँ रकम तपाईँले हालेको सेयर तपाईँले बचत मात्रै गरेको हो कि तपाईँ त्यसको मेम्बर भएको भन्ने कुरा नै धेरै व्यक्तिले बुझ्नुहुन्न। मैले त ब्याङ्कमा जस्तै बचत गरेको हो भन्नुहुन्छ, यहाँ बचत मात्रै हुँदैन। हामीले ब्याङ्क र सहकारीको बिचको थोरै भिन्नता पनि यो विषयमा जान्नु जरुरी छ। ब्याङ्कले चाहिँ जस्तो चाहिँ उहाँहरूलाई ग्राहक मान्छ भने सहकारीले सदस्य मान्छ। त्यसकारण सदस्य मेम्बर भइसकेपछि त्यसभित्र उहाँहरूको अधिकारका कुराहरू र कर्तव्यका कुराहरू ब्याङ्कमा भन्दा अलि बढी चाहिँ छ है भन्ने कुरा उहाँहरूले बुझ्न पर्यो। त्यसकारण त्यो किसिमको अवस्था नबुझ्दाखेरि तपाईँले भने जस्तो व्यक्तिहरूमा जस्तो हामी सुन्छौँ बजारमा र मकै पोल्ने काम गरेर राखेको जुन कमाएको पैसालाई नै ब्याङ्क त्यहाँ सहकारीमा राखे, तर उनीहरूको सहकारीले त्यो पैसा फिर्ता दिन सकेन, जसले गर्दा त्यस्ता एकदम विपन्न स्तरका मध्यमवर्गीय भन्दा पनि अझ तलका निम्न मध्यम अझै तलका चाहिँ व्यक्तिहरूको समेत पैसा सहकारीमा परेको छ।
फिर्ता दिएन।
उनीहरूको पहुँच फेरि ब्याङ्कसम्म अलि हुँदैन, ब्याङ्कसम्म सानो सानो रकम जम्मा गर्न जाने हुँदैनन् अथवा ब्याङ्कका ब्रान्चहरू गाउँ गाउँसम्म पुगेका कमै छन्। यी धेरै कुराले त्यसले गर्दाखेरि त्यस्ता पीडित व्यक्तिहरू थुप्रै थुप्रै यो बिचमा देखियो, जसले हामीलाई पनि दुःख लाग्यो। म एउटा सहकारी कर्मी भनेर आफूलाई भनिरहँदा, एउटा सहकारीको अभियन्ताको रूपमा 20-22 वर्षदेखि लागिरहँदा त्यो अवस्थामा परेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जो जो हुनुहुन्छ आमा बुवाहरू, उहाँहरूको अवस्थाले मलाई पनि मर्माहत चाहिँ बनाएको छ। र त्यसको कमजोरी पक्ष मूलत सहकारी सञ्चालकहरू नै हुन् है, मूलत तिनै हुन्। तर सँगसँगै भने जस्तो सदस्यको प्रजातान्त्रिक नियन्त्रण प्रणाली भन्ने हामीले बुझाउन सकेनौँ, उनीहरूले बुझ्न सकेनन् र उनीहरूले बेला बेलामा गएर के भइरहेछ भन्ने कुरा अलि नबुझ्ने खालका र पढे लेखेका भन्दा कम पढेकाहरूको उपस्थितिले गर्दा पनि यी कुराहरू, किनभने हाम्रो सामान्य साक्षर मान्छे अलि बढी छन् तर आफूलाई शिक्षित भन्ने अलि व्यक्तिहरूको कमी पनि हुनसक्छ त्यसमा, र हुँदाहुँदै उहाँहरू समेत पनि केही पीडित हुनुभएको छ होइन। त्यसले गर्दाखेरि यो अवस्थाको मूलत यसको चाहिँ अलिकति कारणहरूलाई कोट्याउने नै हो भने मलाई लागेको चाहिँ यो सञ्चालकहरूमा आएको केही बढी महत्त्वाकांक्षी भावना है, आफूले पनि अलि बढी कमाउने र संस्थालाई छिटोभन्दा छिटो अरूलाई पनि धेरै बोनस दिने, सदस्यहरू बोनसमा मात्र लोभिने, यस्ता यस्ता हुँदै जाँदाखेरि उहाँहरूले केही अनुपादक क्षेत्रमा अनुपयुक्त क्षेत्रमा समेत लगानी जुन गर्नुभयो र चाहिँ त्यो लगानीको प्रतिफल उचित प्रतिफल प्राप्त भएन है। र केहीले सञ्चालकले आफ्नै घर घरानामा त्यसलाई लगानी गर्नुभयो, जसलाई समयमा ब्याज तिर्न पर्छ भन्ने कुरालाई कडी कडाउका साथ आफूले आफूलाई स्वनियममा राख्न सक्नु भएन। यस्ता धेरै धेरै विकृतिको कारण चाहिँ आज धेरै नेपालीहरूले दुःख पाएका छन् र जसले एउटा चाहिँ छिमेकीको घरमा आगो लाग्दा अर्को नजिकैको घरकोलाई पनि डर हुन्छ भने जस्तै र कहीँ असर गर्छ कि भने जस्तै त्यो अवस्थाले हामी जस्तो आफूलाई एउटा नीतिविधिमा चलाएका सहकारीलाई पनि हेर्ने दृष्टिकोण चाहिँ अलिकति चाहिँ दुःखद त्यस्तै किसिमको चाहिँ हामीले पायौँ। भलै यी कुराहरूबाट चाहिँ हामी अहिले भने जस्तो केही रूपमा छिटपुट कसैले हेर्ने दृष्टिकोण त्यस्तो भए पनि हामी त्यो तर्फ जानै परेन।
हजुर।
हामी 7-8 वर्ष, हामी खोलेको 20-22 वर्ष अगाडिबाट भए पनि हामी करिब करिब 10 वर्ष अगाडिबाट एउटा यस्तो ट्र्याकमा गयौँ। हामीलाई चाहिँ काठमाडौँको चाहिँ नेस्कुनले हाम्रो केन्द्रीय बचत तथा ऋणको चाहिँ नेपाल केन्द्रीय बचत तथा ऋण जुन सङ्घ छ त्यो सङ्घले नेस्कुन भनिन्छ त्यसलाई, त्यसले हामीलाई चाहिँ त्यो सङ्घको हाम्रो प्रत्यक्ष आबद्धता आजभन्दा 7-8 वर्ष अगाडिबाट 10 वर्षै अगाडिबाट करिब करिब हामी भयौँ र त्यसले हामीलाई एउटा ट्र्याकमा ल्याएको हुनाले आज गर्वसाथ हामी भन्ने गर्छौँ 2078 सालबाट हामी कास्की जिल्लाको उत्कृष्ट सहकारीकोबाट सम्मानित पुरस्कृत भइसकेका छौँ 78 सालमा।
हजुर।
र अहिले गत वर्ष 81मा, अहिले 82मा हामी यो कुरा गर्दैछौँ, 81मा गण्डकी प्रदेशकै 1 नम्बर भनेर उत्कृष्ट सहकारी बचत तथा ऋण कारोबार गर्नेमा 1 नम्बरमा हामी पर्न सफल भएका छौँ। त्यसले गर्दा यो कुरामा संगम सहकारी चाहिँ बिल्कुल अरूभन्दा फरक छ भनेर पनि यहाँहरूमा आज मैले यही सफलता एफएम मार्फत भन्न चाहन्छु।
हजुर हजुर। जुन सफलता संगम सहकारी प्राप्त गरेको छ, यो सफलता प्राप्त गर्नको लागि सञ्चालक समितिले आफ्ना सेयर सदस्यलाई ग्राहकको रूपमा नभई सदस्यको रूपमा हेर्नु पर्दो रहेछ।
पर्छ।
साधारण सदस्यहरूले पनि म ग्राहक हो, नाफा मुनाफा मात्र हो भन्ने हिसाबले नभई म यसको सेयर सदस्य हो है, यसको हिसाब म पाउने हो भनेर जवाफदेही हुनुपर्ने रहेछ, होइन त?
पर्छ। र हामीले एउटा त्यहाँ जाँदा जाँदै हाम्रो काउन्टरमा एउटा ऐना राखेका छौँ, त्यो ऐनाको नजिकै तौलिने एउटा मेसिन राखेका छौँ वेट गर्ने।
उम्, उम्, उम्,
त्यो वेट गर्ने मेसिनमा जब उहाँ उभिनुहुन्छ ऐनामा हेरेर, त्यो ऐनाको माथिपट्टि हामीले लेखेका छौँ यस संस्थाको मालिक म भनेर लेखेका छौँ, ताकि ऐनामा आफूलाई देख्दा उहाँले त्यो पढिराखुन् कि यो संस्थाको मालिक म, किनभने उहाँहरूले त्यहाँ सेयर हाल्नु भएको छ।
उम्, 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 ह, ह,
सेयर हाल्नु बचत ब्याङ्कमा चाहिँ बचत मात्र गरिन्छ, भलै कहिले कहिले सेयर खोल्दाखेरि त्यो गर्ने कुरा केहीले गर्लान्।
ह, ह, उहुँ, ह, ह, ह,
यसमा चाहिँ सबैले हालेको बचत होइन, सबभन्दा पहिला सेयर हो।
उहुँ,
सेयर जब हालिसकेपछि बल्ल बचत प्रक्रिया सुरु हुन्छ। त्यसकारण पहिला यसको मालिक बनिन्छ, त्यसपछि आफूसित थप रकम छ भने बचत प्रक्रियामा गइन्छ र आवश्यक पर्दा ऋण लिइन्छ। भनेपछि हरेक सदस्यले यो संस्थाको मालिक हो है म, त्यसकारण मैले यहाँका कर्मचारीले कसरी काम गरिरहेका छन्, यहाँका चाहिँ जिम्मेवार पदमा बसेर जुन सञ्चालन गरिरहेका सञ्चालक समिति अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्षहरूले कसरी काम गरिरहनु भएको छ, आर्थिक प्रतिवेदन मैले पढ्न जानिनँ भने नि मेरा छोराछोरीले पो पढ्न जानेका छन् कि, मेरा छिमेकीले पो पढ्न जानेका छन् कि होइन, अथवा कहिलेकाहीँ उहाँहरूको फोटोहरू हुन्छ त्यो प्रतिवेदनमा, त्यो फोटोमा भएका व्यक्ति मैले चिनेको हो कि होइन, त्यसको फोन नम्बर छ भने उहाँसित केही कुरा मैले बुझ्नुपर्छ कि, बाटोमा कतै भेट्दाखेरि पनि चासो दिनुपर्छ कि भन्ने कुरा हरेक सदस्यले बुझ्नुहुन्छ र त्यसअनुसार गर्नुहुन्छ भने सहकारी बिग्रिने सम्भावना असाध्यै न्यून हुन्छ।
ह, उम्, ह, उहुँ, एकदमै। अब सहकारी संगम सहकारीको आफ्नो वित्तीय कारोबार त सञ्चालन भइरहेको छ, सञ्चालक समिति र कर्मचारीले मिलाउनुहुन्छ। बेला बेलामा गर्ने यहाँहरूले जुन सामाजिक कार्य हुनुहुन्छ नि, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? अहिले पनि अब यहाँहरूले रक्तदान कार्यक्रम आयोजना गर्नुभएको छ यो शनिबार होइन, यस्ता कार्यक्रमहरूमा व्यवस्थापन कसरी हुन्छ, सदस्यहरूलाई कसरी जानकारी गराइन्छ अनि कसरी त्यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिन्छ त?
यसमा चाहिँ धन्यवाद छ भाइजीलाई। विशेष आज हामी एउटा विषय योसँग पनि जोड्ने भनेर यहाँ उपस्थित भएको भन्ने मेरो बुझाइ छ। र सामाजिक काम अन्तर्गत अहिले हामीले थुप्रै थुप्रै सामाजिक कामको पाटोहरू भनिरहँदा तत्कालीन त्यति बेला भन्न बिर्सिएको र विशेष आजको त्यही विषय भएकोले रक्तदान हाम्रो एउटा अर्को चाहिँ प्रमुख पाटो पनि हो। हामीले विगतमा 7-8 वर्ष अगाडिबाट, सम्भवतः अझ त्योभन्दा नि अगाडिबाट निरन्तर रूपमा वर्षको एकपटक, धेरै त होइन, वर्षको एकपटक चाहिँ हामीले रक्तदान कार्यक्रमहरूको आयोजना गर्दै आएका छौँ। र चाहिँ कोभिडको 1-2 वर्ष सायद बिचमा ग्याप भएको हुनसक्छ, त्योभन्दा अगाडिबाट नै हामी निरन्तर छौँ। र त्यति मात्र नभइकन हामीले कुनै बेला यो आँखादान भन्ने पनि जुन एउटा चाहिँ छ, हाम्रो मृत्यु पर्यन्त चाहिँ हाम्रो आँखा 24 घन्टासम्म यसले काम गरिराख्छ र त्यही बिचमा यसलाई झिकेर लग्यो भने अर्कोले आँखा देख्न सक्छ भन्ने कुरा हामीले जब बुझ्यौँ, त्यसपछि आँखादान कार्यक्रम पनि हामीले सहकारीले राखेका थियौँ। आजभन्दा त्यो पनि 10 वर्षै अगाडिका कुरा हुन्, करिब करिब 10-11 वर्षभन्दा बढी भइसक्यो। र चाहिँ त्यति बेला 143 जनाले, म आफै त्यो कार्यक्रमको पनि संयोजक थिएँ संयोगले, त्यति बेला चाहिँ म आफूले पनि आँखादानको घोषणा गरेँ।
ह, उहुँ,
त्यो चाहिँ अहिले घोषणा मात्र गर्ने विषय रहेछ, किनभने जीवित हुँदा आफैलाई चाहियो, मृत्यु पर्यन्त मात्र अरू कसैले प्रयोग गरून् भन्नको लागि हो।
ह, उम्, ह, ह, उहुँ,
त्यसले गर्दा त्यति बेला 143 जनाले आँखादान गर्ने घोषणा गर्नुभयो र उहाँहरूलाई हामीले प्रमाणपत्र दियौँ है।
उहुँ,
त्यो अवस्था छ र त्यो हिमालय आँखा अस्पतालसित मिलेर हामीले गरेको हो र त्यसको रेकर्ड हिमालय आँखा अस्पतालमा पनि हुन्छ।
ह, उहुँ,
भने यति बेला जुन यहाँले रक्तदानको विषय उठान गर्दै यस्ता कार्यक्रमहरू कसरी व्यवस्थापन भन्नेसम्म यहाँहरूको जुन जिज्ञासा छ, त्यो अब हाम्रो अघि नै भनिहाल्यौँ, सहकारी सेवामूलक व्यवसाय भए पनि यसले केही सामाजिक उत्तरदायित्वको कामहरू अरू सङ्घ संस्थाले जस्तै हामीले पनि गर्नु हाम्रो एउटा नैतिक दायित्वभित्र कर्तव्यभित्र पर्छ।
ह,
र त्यसै अन्तर्गत यसका लागि हामीले सानो सानो बजेट पहिले छुट्याएर राखेका हुन्छौँ।
उम्,
हरेक आर्थिक वर्ष सुरु हुनुभन्दा करिब एक महिना अगाडि जेठ महिनामा, जेठ अथवा असारको चाहिँ सुरुवाती चरणमै हाम्रो एउटा चाहिँ नीति तथा कार्यक्रम र बजेट पारित गर्नुपर्छ, हामीले त्यहाँ सञ्चालक समितिमा पेश गर्नुपर्छ।
उम्, उम्, ह,
त्यसले गर्दा आउने आर्थिक वर्षमा के के कार्यक्रम गर्ने, त्यसका लागि कति कति बजेट चाहिन्छ भनेर हामीले चाहिँ छुट्याउनुपर्छ।
उहुँ,
र चाहिँ आफ्ना उपसमितिहरू छन् यसका लागि फेरि होइन, यो सञ्चालक समितिभित्र पनि रहेर हरेक सञ्चालकले एकवटा उपसमितिको संयोजकको जिम्मेवारी लिएर हरेक उपसमितिमा 3-3 जनाले त्यसरी काम गर्नुभएको छ।
उम्, उम्, उहुँ,
त्यही अन्तर्गत म शिक्षा तालिम तथा सूचना उपसमितिको संयोजक पनि हो।
उम्,
त्यो हिसाबले हामीले शिक्षा तालिम तथा सूचना उपसमितिले वर्षभरिमा आउने वर्षमा के के काम गर्ने, यो चालु वर्षमा के गर्यौँ, अब नयाँमा के गर्ने, तिनैको निरन्तरता गर्ने, केही हेरफेर गर्ने भन्ने निर्णय हामीले जेठतिरै गरिसक्छौँ।
ह,
जेठ र असारको सुरुवातीतिरै नेपाल सरकारको बजेट आउने ताकातिर हामी पनि त्यो किसिमबाट काम गर्छौँ र त्यति बेला छुट्याइएको बजेटभित्रै रहेर हामीले ती कामहरू गर्छौँ है।
ह
त्यसले गर्दाखेरि आउने पटक पनि हामीले त्यस्ता कार्यक्रमहरू यो आर्थिक वर्षमा जुन अघिल्लो जेठ असारमा तोके अनुसार गर्ने क्रममा रक्तदानलाई पनि हामीले एउटा प्रायोरिटीमा हरेक वर्ष राखेका छौँ र त्यसै अनुरूप हामीले यो कार्यक्रम गर्न खोजेका हौँ।
हजुर।
र आर्थिक पाटोलाई पनि त्यसले एउटा छुट्याएर त्यहाँबाट अनुमति लिइसकेको र बजेट पारित भइसकेको हुनाले त्यसले हामीलाई अप्ठ्यारो रहेन, त्यसैको क्राइटेरियाभित्र रहेर हामी गर्नुपर्छ र त्यो बजेट चाहिँ नाङ्नो हुँदैन भन्ने हाम्रो मान्यता छ।
ह हजुर।
त्यसरी चाहिँ हामी जान्छौँ भने त्यसमा चाहिँ अरू हाम्रा कर्मचारीहरूलाई यो शनिबार गर्ने कारण पनि फेरि एउटा शनिबार गर्दा कर्मचारी त्यहाँको आर्थिक कारोबार त बन्द हुन्छ, त्यसले गर्दा हामी त्यहाँका कर्मचारीको साथ सहयोग लिने र अन्य व्यक्तिहरू हाम्रा समिति उपसमितिमा बसेकाहरू पनि विभिन्न व्यापार गरेका होलान्, कतै नोकरी गरेका होलान्, उहाँहरूलाई पनि समय व्यवस्थापन गर्न शनिबार सजिलो हुन्छ र स्वयं रक्तदाताहरूलाई पनि अलि सजिलो होला भनेर यसरी हामीले समय व्यवस्थापन, आर्थिक व्यवस्थापनको पाटोलाई यसरी जोडेका छौँ।
ह ह ह हजुर। अब 22 गते हुने रक्तदान कार्यक्रमको व्यवस्थापन कसरी गर्ने सोचमा हुनुहुन्छ त, के छ?
यो 22 गतिको कार्यक्रमलाई पनि मैले अघि भने जस्तै यसका आर्थिक पाटो एउटा उजागर भइसकेको छ, यसको एउटा निश्चित रकम त्यहाँ तोकिएको छ, त्यसैभित्र रहेर त्यही सीमाभित्र हामी खर्च गर्ने गरेर यसका कामहरू अगाडि बढाउँछौँ।
ह
र चाहिँ रक्तदानमा धेरै खर्चिलो चाहिँ हुँदैन, यो बडो सजिलो खालको चाहिँ सामाजिक सेवा हो भन्ने लाग्छ मलाई है।
ह
आयोजना गर्नेले आँट गर्नु पर्यो, वातावरण मिलाउनु पर्यो, आर्थिक पाटो यसमा धेरै जाँदैन हैन। सभा समारोह धेरै ठुला ठुला खर्च, जलपान अथवा खानपानपट्टि यसमा लाग्नै पर्दैन हैन।
ह ह
मान्छेहरू पनि स्वतःस्फूर्त चाहिँ खुसी साथ आएर रक्तदान दिन्छन्, उनीहरूले म केही पाउला भनेर दिएकै होइनन्, म केही दिन्छु है भनेर आएका हुन्।
ह
त्यसले गर्दा यो कार्यक्रम हामीले चाहिँ निरन्तर गर्नुको पछाडि पनि यसका केही सजिलो भएको कारणले हो र यो धेरै सङ्घ संस्थाले पोखरामा राख्दै आएको छन्। र यसै क्रममा हामीले पनि यही 22 गते हजुरले भर्खरै भन्नुभयो जस्तो अब आज हामी कार्तिकको 18 गते छौँ, 19, 20, 21, 20मा 3 दिन रह्यो। चौथो दिनमा अब आउने शनिबार बिहान 7:30 बजे हामीले चाहिँ पोखराको न्यु रोडमा हाम्रो आफ्नै एउटा सेवा केन्द्र छ, त्यहाँ हामीले सुगम सेवा केन्द्र भन्छौँ, संगम सहकारीको त्यो ब्रान्च हो। संगम सहकारी कुनै बेला सुगम सहकारीसँग पनि मर्ज भएपछि त्यो ब्रान्चको रूपमा हामीलाई त्यसलाई सुगम सेवा केन्द्र भन्छौँ, जुन नगरपालिका कार्यालय पोखरा महानगरपालिका कार्यालयको ठिक अपोजिट साइडमा त्यो पर्दछ, चिनाउन पनि सजिलो छ।
ह ह
मैले यही तपाईँहरूको लोकप्रिय एफएम मार्फत सुनिरहनुभएका सबैलाई म यो कुरा भन्न चाहन्छु कि पोखरा महानगरपालिकाको ठिक अगाडि चाहिँ हाम्रो चाहिँ सेवा केन्द्र छ, जहाँ त्यहाँनिर एउटा ओरेन्ज कलरको एउटा बिल्डिङ छ है, सुन्तला रङको, त्यो बिल्डिङको आडैमा भित्री साइडमा हाम्रो चाहिँ सेवा केन्द्र छ। त्यसैको प्राङ्गणमा बाहिरपट्टि हामी यो कार्यक्रम गर्दैछौँ र चाहिँ त्यो यही 22 गते शनिबार बिहान 7:30 बजेबाट सुरु हुन्छ र करिब निरन्तर चाहिँ हाम्रो चाहिँ रक्तदान गर्ने रक्तदाताहरू आइरहनु भयो भने करिब करिब 10, 10:30सम्म हामी त्यो सेवा दिइरहन्छौँ होइन।
ह
त्यसरी चाहिँ त्यहाँबाट हामी रक्तदानको कार्यक्रमलाई अगाडि बढाउन खोज्दैछौँ र यसमा संयोगले यो पटक चाहिँ हामी नेपालको यो पोखरामै जन्मिएको हाइकर्स क्लब नेपाल भन्ने छ, यो संस्थासँग पनि म आफू पनि कहीँ न कहीँ आबद्ध छु।
हजुर।
त्यो हाइकर्स क्लब नेपाललाई समेत संयोजन गरेर है उहाँको समेत सहयोग लिएर हामी आयोजकको रूपमा छौँ भने हाइकर्स क्लब नेपाल जुन कास्कीमा दर्ता भएको छ विधिवत रूपमा, त्यो संस्थालाई सह आयोजकको रूपमा लिएर हामी मिलेर पनि यो काम गर्न लागेको हुनाले अझ हामीलाई बढी अलिअलि केही सजिलो पनि र केही रक्तदाताहरू अझ बढी आउनुहुन्छ भन्ने अपेक्षा पनि दुई तिनवटा कुरामा हामी यसरी जोड्दैछौँ
हजुर। भनेपछि धेरैभन्दा धेरै रक्तदाताहरू सङ्कलन गरेर धेरैभन्दा धेरै रगतदान हुने उद्देश्य राख्नु भएको छ।
गरेर उद्देश्य राखिएछ। यो हामीले अब रेडक्रससित हामीले अब प्राविधिक सहायता जहिले पनि रेडक्रसै हो होइन, Red Cross Kaski, Red Cross Gandaki यिनीहरू।
ह ह
अब उहाँहरूले के भन्नुहुन्छ भने म धेरैचोटि यसको संयोजक भएर काम गरेँ, जसरी मैले विगतमा आँखादानको संयोजक भए जस्तो रक्तदानको संयोजक पनि धेरैचोटि सङ्गम सहकारीको तर्फबाट पनि र अरू सङ्घ संस्था हाम्रा अरू सङ्घ संस्थामा पनि म संयोजनको भूमिका निभाइसकेको छु।
ह
रेडक्रससित कोअर्डिनेट गर्दा हामीलाई चाहिँ 10 जना 12 जना भइदिए पनि हामी त खुसी भइहाल्छौँ, तपाईँले 50 पुऱ्याए झन् खुसी, 75 पुऱ्याए झन् खुसी हुने त छँदैछ, तर 10-12 जना 20-25 जना आउनुहुन्छ भने पनि हामी त आइहाल्छौँ नि, हाम्रो त यो त कर्तव्य नै हो नि भन्नुहुन्छ।
ह ह ह ह
त्यो हिसाबले पनि हामी चाहिँ यसलाई चाहिँ विगतदेखि आयोजना गर्दै आएका छौँ र बढीभन्दा बढी बनाउन रक्तदाताहरूको चाहिँ अथवा बढीभन्दा बढी चाहिँ रगत पोइन्टमा चाहिँ सङ्कलन गर्न कोसिस त हाम्रो हुन्छ नै, तथापि थोरै भयो भनेर हामी निरस्त हुने बढी भयो भन्दैमा खुसी हुने भन्दा पनि यसमा कम्तीमा पनि हामी 20, 25, 30 त पुग्छ भन्ने हामीलाई लागिहाल्छ।
ह
गरिसकेपछि स्वतःस्फूर्त बाटो हिँड्दा हिँड्दै आउने र दिने पनि हामी पाउँछौँ र केही हामी सङ्कलन पनि गरेका छौँ।
एकदमै।
जस्तो अहिलेसम्म मसित नामै टिपाउनु भएको 15 जनाको त लिस्टै छ, भनेपछि उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई लगभग पूर्ण विश्वास छ है।
हजुर।
त्यो बाहेक अब अहिले भने जस्तो हाइकर्स क्लब नेपाल बाट पनि केही नामहरू त्यता पक्कै पनि टिप्दै गर्नुभएको होला।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि हामी करिब करिब अब 40-45 को हाराहारी पुग्छौँ कि भन्ने मेरो अनुमान हो। तथापि सङ्ख्यालाई म धेरै महत्त्व दिन्न है भने जस्तो हामीले चाहिँ बरु पहिलो पटक रक्तदान गर्ने रक्तदाता कति ल्याउन सक्यौँ भन्ने त्यो पनि एउटा महत्त्व हुने रहेछ।
एकदमै।
किनभने
भनेपछि भर्खरसी होइन 18 वर्ष पुरा भएका नवजवानहरू जो पहिलो पटक रक्तदान गर्दै हुनुहुन्छ उहाँहरूलाई प्रेरित गर्न मन लाग्छ।
पुगे भएकाहरू प्रेरित गर्नु, एकदम त्यो प्रेरित गर्न मन लाग्छ। किनभने म आफूले भेटिराखेका यो बिचमा यो कार्यक्रम तय भइसकेपछि, मिति तिथि तय भएपछि मैले भेटेका साथीहरूलाई भन्ने गर्छु, अब हाम्रो मेरै उमेरका साथी त अब म जस्तै अलि बढीका भए, तर तिनका छोराछोरी त छन् नि त, त्यसकारण उनीहरूलाई पनि म प्रेरित गर्छु।
एकदमै।
कम्तीमा पनि हामीले भन्ने गऱ्यौँ, रेड क्रसले भन्ने गर्यो, कम्तीमा 18औँ जन्मोत्सव चाहिँ मैले के गरेर मनाएँ भन्दा मैले रक्तदान गरेर मनाएँ भन्ने भावनाको विकास गर्न र त्यो वातावरण सिर्जना गर्न हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ यही एफएम मार्फत।
हजुर, एकदमै। जस्तो यहाँले पनि आफूले रक्तदान गर्नुभएको छ, रक्तदान गर्दा कस्तो महसुस हुँदो रहेछ त यहाँको अनुभव सुनाइदिनु। जसले रगतदान गरेको छैन होइन, उहाँहरूलाई चाहिँ रगतदान दिन ताकि प्रेरित होस्।
यो रगतदान गर्दाखेरि सुरुमा कस्तो महसुस भयो भन्ने कुरा त आजभन्दा धेरै वर्ष अगाडिको कुरा भएर ठ्याक्कै बिर्सियो, तर अहिले अरूबाट सुन्ने गरेको, अरूलाई प्रेरित गर्दा अरूबाट सुन्ने गरेको अलिकति डर लाग्छ भनेर जुन अरूले भन्छन्, सम्भवतः मलाई पनि कुनै बेला सुरु गर्दा त अलिअलि डर लागेकै होला होइन, त्यति बेलाको दिनहरूलाई सम्झिँदा। त्यसले गर्दा त्यो डर लाग्नु भनेको त कुनै पनि नयाँ काम गर्न मान्छेलाई पहिलोचोटि आँट भनेको अलिकति डर त लाग्छ नै, केही कुरा लाज लाग्छ, केही कुरा डर लाग्छ भन्ने कुराले नै मान्छे पछाडि परिराखेको छ होइन। तर चाहिँ जहाँसम्म मेरो आफ्नै अनुभव र अहिले विगतमा दिँदै आएका धेरै पटक मैले दिइसकेको छु, त्यो दिँदै आउँदाखेरि चाहिँ यसमा डर मान्नुपर्ने विषय केही पनि छैन होइन। त्योभन्दा अगाडि ऊ स्वस्थ छ कि छैन सामान्य चेकअप त्यहाँ हुन्छ नै, रेडक्रसबाट आउनुभएको प्राविधिकहरूले चेक गरिहाल्नुहुन्छ, प्रेसरहरूको कुराहरू चेक गर्नुहुन्छ, अरू केही तपाईँले औषधि खाइराख्नु भएको छ, कुनै किसिमको चाहिँ यति बेला तपाईँलाई समस्या छ, अथवा महिलाहरू हो भने तपाईँको यो पिरियडको बेला केही परेको छ भनेर सोध्ने कुराहरू चाहिँ त स्वाभाविक रूपमा हुन्छ नै। अरू कुराबाट फिट एन्ड फाइन जब उहाँहरू हुनुहुन्छ भने अब त्यो अलिकति जुन आत्मबल बढाउने कुरा हो होइन, शरीरबाट चाहिँ एकैछिन सुईले घोचेर तपाईँको रगत चेक गरौँ है भनेर कहिले कहिले ल्याब टेस्टमा गएर रगत चेक गर्दा पनि सुईले घोच्दा त दुख्छ नि होइन, भनेदेखि त्यहाँ पनि एकैछिनको त्यही दुखाइयो, त्यसपछि फेरि त्यो दुख्दैन होइन। त्यसलाई चाहिँ सामान्य 3-4 मिनटभित्र त त्यो रगत निस्किसक्छ, 3-4 मिनटसम्म फेरि आफूलाई केही पनि दुख्दैन है, त्यो सुई त्यहाँ छ कि छैन पनि थाहा हुँदैन। त्यस्तो अवस्थामा रगत सजिलै चाहिँ शरीरबाट बाहिर निस्किने चिज हो। त्यसले गर्दा यसलाई डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन। र कोही कोहीले अलिकति केही समय यसो पहिलोचोटि दिनेहरूको हकमा चक्कर लागे जस्तो फिल गर्ने भन्ने कुराहरू हुन्छ, त्यो पनि एउटा चाहिँ उही अलिकति के भन्ने त्यसलाई अब साइकोलोजिकल्ली अलिकति परेको असर मात्रै हो, शारीरिक रूपमा त्यसले असर गरेको होइन। तर केही समय अगाडि नै आफू अलि आत्तिए जस्तो के हुन्छ भने जस्तो गर्नेहरूको हकमा कहिलेकाहीँ कोही कोहीलाई त्यस्तो भएको पाइन्छ। किनभने हामी यो रगत दिँदा आरामले त्यो जुन बेड हुन्छ त्यस सुतेरै दिन्छौँ, फेरि लगभग पल्टेर सुतेरै दिन्छौँ, त्यसले गर्दा त्यहाँ एकैछिन चक्कर लागे जस्तो भए पनि आफैमा समस्या हुन्न पहिलोचोटि दोस्रोचोटि दिनेहरूलाई भने त्यो प्रायः हुँदै पनि हुँदैन। हामीले 40-50 जनाको रगत लिँदा पनि त्यो कहिलेकाहीँ कसैलाई पनि भएको छैन भने कुनै कुनै पटक एका दुईलाई देखिन्थ्यो।
हजुर।
त्यसले गर्दा यो आफैमा सामान्य तरिकाले दिन सकिने हुनाले म चाहिँ त जहिले पनि यो दिन प्रेरित भएर दिने गर्थेँ। भलै पछिल्ला दिनमा केही यो औषधि चाहिँ अलि सेवन गरिरहेको कारणले पछिल्ला दिनमा मेरो आफ्नै दिने काम चाहिँ रोकिएको यहाँहरूको माझमा अब अलिकति दुखित हुँदै चाहिँ म भन्न पनि चाहन्छु। तर हरेक युवाहरूले यो चाहिँ दिन सजिलै सकिन्छ, डर मान्नु पर्दैन। 3-3 महिनामा आफै नष्ट भएर जाने कोशिकाहरू फेरि त्यहाँ रगत दिँदा छिटो नयाँ भएर आउने हुन्। यो स्वास्थ्यको लागि पनि राम्रो छ। यसको अर्को प्लस पोइन्ट भनेको हाम्रो रगत अरूलाई दिनुभन्दा अगाडि स्वास्थ्य छ कि छैन चेक गरिन्छ, भनेपछि निःशुल्क रूपमा हाम्रो रगत चाहिँ चेक हुन पाए त्यहाँ भएका रोगहरू छन् भने हाम्रो फोन नम्बर लेखिएको हुन्छ, हामीलाई फोन आउँछ होइन। जब हामीलाई फोन आएन भने म स्वस्थ रहेछु है, मेरो रगत अरू कसैलाई चाहिँ प्रयोग भयो है जीवन बचाउने कुरामा भन्ने पनि हुने हुनाले यो सबैले एकदम खुसी साथ होइन दिन सकिन्छ र दिनुपर्छ भन्ने मान्यता छ।
हजुर। हजुर। भनेपछि रक्तदानले एउटा सामाजिक भागको उत्प्रेरणा जागरण जगाउँदो रहेछ होइन त?
जगाउँछ एकदम। अनि मैले पनि केही गरेँ है, अथवा मैले अर्को कोही बिरामी भएको व्यक्तिलाई मैले बचाउन सहयोग गरेँ है भन्ने चाहिँ जुन हुन्छ, जसले गर्दा हामी देख्छौँ अब 3-3 महिनामा दिन मिल्ने हामी यो चाहिँ हामीले चाहिँ सुन्यौँ बुझ्यौँ र दिने गरेका व्यक्तिहरू देख्छौँ होइन। टोल छिमेकमा हाम्रा चाहिँ साथीहरूले मैले त 15 पटक, मेरो 20 पटक, मेरो 50 पटक भन्नेहरू देख्दै जाँदा अस्ति भर्खर मेरो आदरणीय दाजु जितेन्द्रमान शाक्यले मेरो 90औं पटक भयो भनेर चाहिँ भनिरहेको म उहाँको नाम गर्वसाथ लिएर यहाँको माझमा राख्न चाहन्छु होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँलाई पनि हामीले कुनै बेला रक्तदान कार्यक्रमको प्रमुख अतिथि पनि बनाइसकेका छौँ हाम्रै सङ्गम सहकारीले पनि।
एकदमै।
भनेपछि अब मान्छेले 90 पटक 100 पटक दिन सक्ने व्यक्तिहरू होइन। मेरै आदरणीय प्रिय मित्र हुनुहुन्छ कृष्ण थापा होइन, जो सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँले पनि धेरै पटक मैले दिएँ भन्नुहुन्छ। हाम्रो 15 नम्बर वडाको पूर्व वडा अध्यक्ष प्रकाश पौडेलले थुप्रै पटक दिए भन्नुहुन्छ, 50-60 उहाँको नि पुगेको छ। भने एउटा व्यक्तिले आफ्नो जीवनमा होइन 50, 60, 100 पटक दिन सकिने चिज रहेछ भने हामी एकपटक पनि सुरुवात किन नगर्ने? एकपटक जब सुरुवात गरेपछि जसरी टाढा 1000 माइल टाढाको यात्रा गर्न छ भने पहिलो पाइला त अगाडि चाल्नै छ होइन, सुरुवात त पहिलो पाइलाबाटै गर्न छ भने जस्तै यो रक्तदानमा पनि खुला हृदयले तपाईँहरू आइदिन म यही एफएम मार्फत यहाँहरूलाई अनुरोध गर्छु।
हजुर हजुर। विशेष गरेर पोखरामा चाहिँ रक्त अभावको खासै समस्या हुँदैन, किनकि हामी रक्तदाता सङ्ख्याहरू पनि वृद्धि भइरहेका छौँ। अहिले त 3-3 महिनामा कहाँ रक्तदान भइरहेको छ भनेर खोज्ने जमात पनि बढिरहेको छ। 3 महिना भयो ला मैले रगत दिन पाइनँ भने त मेरो रक्तदान, मेरो जीवनभरिको रक्तदान थोरै हुने भयो है भन्ने हिसाबले पनि सोच्ने धेरै युवाहरू हुनुहुन्छ।
भयो है।
उहाँहरूलाई यो रक्तदान कहाँ भयो भन्ने एउटा चासोको विषय पनि हुन्छ। नाम टिपाउन पनि खोज्नुहुन्छ। नाम टिपाउन खोज्ने व्यक्तिहरूले कसलाई सम्पर्क गर्ने त अब?
अब यस्तो छ, यसमा हामी सङ्गम सहकारी र हाइकर्स क्लब नेपालको दुईटाको संयोजनमा यो हुँदैछ। त्यसले गर्दा यहाँहरूले चाहिँ अब यो दुवै संस्था पोखरामा सुनिएकै नाम हुन्, यो नौलो नाम होइनन्।
हजुर।
मैले अघि नै भने सहकारीले एउटा इतिहास बनाएको छ, कास्की जिल्लाको उत्कृष्ट सहकारीको पुरस्कार पाइसकेको छ, गण्डकी प्रदेशको उत्कृष्टको पुरस्कार पाइसकेको छ 2081 सालमा। त्यसले गर्दा यो नाम सहकारी क्षेत्रमा यहाँहरूले पक्कै पनि सुन्नुभएको होला। गुगलमा खोज्यो भने त्यसको फोन नम्बरहरू पाइन्छ। त्यस्तै गरेर चाहिँ हाइकर्स क्लब नेपालले विगत 7-8 वर्षबाट, भलै यो आधिकारिक रूपमा सिडिओ कार्यालयमा दर्ता 2 वर्ष अगाडि मात्रै भएको संस्था हो, त्यससँग पनि म आबद्ध भएको मलाई जानकारी छ। भने 7-8 वर्ष अगाडिबाट हाइकिङ महिनाको अन्तिम शनिबार हाइकिङ जुन गर्दै आएको छ, त्यो संस्थाले पनि पोखरामा एउटा परिचित नामको रूपमा एउटा चाहिँ आफ्नो पहिचान बनाइसकेको छ। त्यसले गर्दा यी दुईटा संस्थामध्ये जो कोहीसँग पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको साथसाथै म आफै कार्यक्रम संयोजक यहाँहरूको माझमा छु यति बेला। म सङ्गम सहकारीको सञ्चालक समितिको सदस्य, शिक्षा तालिम तथा शिक्षा के अरे सूचना उपसमितिको म संयोजक पनि हो र रक्तदान कार्यक्रम जुन यो अब 22 गते शनिबार बिहान 7:30 बजे न्यु रोडमा गर्दैछौँ नगरपालिका कार्यालय अगाडि, त्यसको म कार्यक्रम संयोजक पनि हो। म आफैलाई पनि यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र त्यस्तो यही एफएम माध्यमबाट तपाईँहरूले जुन सुनेर बस्नुहुनेछ उहाँहरूले मेरै फोन नम्बर 9866010100, 9866010100मा सिधै मलाई सम्पर्क गरेर पनि आफ्नो नाम टिपाउन सक्नुहुन्छ।
एकदमै। कार्यक्रमको अन्त्यमा छ, अन्तमा के भन्न चाहनुहुन्छ, के छ?
यो समय जुन यहाँले जुटाइदिनु भयो र यसको लागि त यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। विगतमा पनि विविध कार्यक्रमहरू लिएर मैले गरेका केही मेरा सामाजिक फरक फरक पाटाहरूलाई लिएर युएफएमसम्म मैले पाइला राख्ने मौका पाएको थिएँ। आज फेरि यहाँ आउँदा ती दिनको पनि मलाई याद आयो र आज पनि फेरि भाइजीले यसरी चाहिँ मलाई यो कार्यक्रममा बोलाइदिनु भयो, मलाई असाध्यै खुसी लागेको छ। र हामीले यो कार्यक्रम मार्फत मूलत आज हामी यहाँ सहकारीको आफ्ना गतिविधि भन्न भन्दा पनि केही कुरा त सहकारीका राख्यौँ। मूलत हामी यहाँ आज अब शनिबार हुने 22 गते शनिबार हुने रक्तदान कार्यक्रमकै विषयलाई लिएर यहाँ केही कुरा राख्ने अनुकूलता मिल्छ कि भन्ने कुरा हामी दुईको बिचमा भएर आज यहाँ छौँ। त्यस अर्थमा यो कुरा मैले पटक पटक यहाँलाई कार्यक्रमको मध्यतिरबाट अन्तिमसम्म आइपुग्दा अलिकति बढी जोड दिँदै भनेको छु। र फेरि पनि यो कार्यक्रम जुन रक्तदान कार्यक्रम अहिले हजुरले भन्नुभयो जस्तो मेरो त अलि धेरै पटक रक्तदान दिने मेरो जीवनकालमा भन्ने लक्ष्य थियो, कहाँ कहाँ हुँदैछ होला भन्नेहरूले पनि स्वतःस्फूर्त रूपमा सम्पर्क गरेर त्यहाँ बिहान 7:30 बजेदेखि 8, 8:15, 8:30 भित्रमा चाहिँ न्यु रोड नगरपालिका अगाडि आइदिनु होला। म यही कुरा अन्तमा भन्न चाहन्छु। र चाहिँ हामीले गर्ने हरेक गतिविधिलाई, चाहे त्यो हामी दुइटै संस्थाको नाम जुन लियौँ त्यो दुइटै संस्थाले गर्ने हरेक गतिविधिलाई यहाँहरूले पनि आफ्नो तर्फबाट निहालेर आउने दिनमा अझ कसरी अगाडि बढ्दा हुन्छ भनेर हामीलाई सल्लाह सुझाव पनि दिनुहुन म यही सञ्चार माध्यम मार्फत अनुरोध गर्दै यहाँहरूको माझमा पुनः एकचोटि यहाँलाई यो धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई पनि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बारेमा र यसले आयोजना गरेको खुल्ला रक्तदान कार्यक्रम जुन हाइकर्स क्लब नेपालको सहआयोजनामा हुन गइरहेको छ। यही कार्तिक 22 गते शनिबार न्यू रोड ठ्याक्क पोखरा महानगरपालिकाको कार्यालयको ठिक अगाडिपट्टि जुन सङ्गम सहकारीको सेवा केन्द्र रहेको छ त्यही सेवा केन्द्रको अगाडिको प्राङ्गणमा यो रक्तदान कार्यक्रम हुन गइरहेको छ। अवश्य पनि रक्तदान जीवनदान हो, जीवनदान एउटा महादान हो। यसले सामाजिक भावनालाई पनि उजागर गर्छ, सार्वजनिक भावनाको जागरण पनि गराउने गर्दछ। त्यसैले पनि यहाँहरू रक्तदान गर्नको लागि हिचकिचाउनुहुन्न, आफ्नो स्वास्थ्य परीक्षण सहितको रक्तदान कार्यक्रममा यहाँ सरिक हुनुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरिरहेका छौँ। विशेष गरेर सङ्गम बचत तथा ऋण सहकारी संस्था गण्डकी प्रदेशको एउटा उत्कृष्ट सहकारी संस्थामा आबद्ध व्यक्तित्व तिलक थापा, जो हाइकर्स क्लब नेपालको पनि सदस्य हुनुहुन्छ। Hiking for health and tourism यानि कि स्वास्थ्य र पर्यटनका लागि हाइकिङ भन्ने मूल नाराका साथ हरेक महिनाको अन्तिम शनिबार यसले पोखरा र अन्य आसपासका जिल्लाहरूमा हाइकिङका गतिविधिहरू बढाउँदै स्वास्थ्य रहनलाई प्रेरित गरिरहेको छ। जब मान्छे स्वास्थ्य हुन्छ तब मात्र खुल्ला रक्तदान कार्यक्रममा उक्त व्यक्ति सरिक हुन सक्छ। त्यसैले स्वास्थ्यको लागि हिँडौँ र हिँडेर स्वास्थ्य बनाऔँ र स्वास्थ्य भइसकेपछि रक्तदान पनि गर्दै गर्दै गरौँ भन्दै आजका अतिथि सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्य एवं खुल्ला रक्तदान कार्यक्रमका संयोजक तिलक थापाज्यूलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
नेपाल नामको टिकी पहिरिन्छ।